अब करिब करिब 18 अरब खर्च भइसक्यो, होइन? त्यसको प्रत्येक वर्षको ब्याज कति हुन्छ भने करिब 2 अरबको ब्याज त हुन्छ, होइन? कति भइसक्यो, कति वर्ष भइसक्यो? अब कन्सल्टेन्ट के अरे टनेल सिद्धिएकै 5-6 वर्ष भइसक्यो होला, होइन? यसरी त अब त्यो इकोनोमिक के अरे फाइनेन्सियल एनालाइसिस त कहाँ पुग्यो कहाँ पुग्यो यसको त। अब योभन्दा पनि कन्ट्रीको चाहिँ ग्रोथमा कति ठुलो इम्प्याक्ट छ यसको इरिगेसन गरेर, होइन? अब यसरी चाहिँ प्रोजेक्टै नबन्ने स्थितिमा प्रोजेक्ट कसरी के अरे अनि यो कन्ट्रीले चाहिँ कसरी चाहिँ ग्रोथको चाहिँ उ गर्छ त? यत्रो चाहिँ इरिगेसनबाट चाहिँ एग्रिकल्चरमा चाहिँ हामीले इम्प्याक्ट ल्याउनुपर्छ भनेर यत्रो लगानी गरेको छ है। लगानी भएको छ दुईवटा गरेर त करिब करिब 30 अरब 35 अरब लगानी भयो, 25-35 अरब। त्यसको कुनै रिटर्न छ? अझै पनि 10 वर्ष त्यसको रिटर्न छैन है। त्यसको रिटर्न त कुरै छोडिदिनुहोस्, त्यसबाट आउने हाम्रो चाहिँ जुन ग्रोथ थियो त्यो पनि गयो। कसरी उ गर्नु हुन्छ त्यो हेर्दा? यस्तो तालले त हामीले त केही पनि गर्न सक्दैन। पैसो एक त पैसो हुँदैन, पैसो भएको ठाउँमा पनि काम हुँदैन, कामै गर्दैन, अनि त्यो कन्ट्र्याक्टरको हातमा चाहिँ देशको चाहिँ इकोनोमी चाहिँ बसिरहने। यो तालले त कसरी हुन्छ त यार?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.